इलेक्सनको विषय लिएर अलिकति मेरो चर्चा भएको थियो मिडियामा। त्यो विषयमा म आफै पनि एकदमै अचम्मित छु म है। र यो इलेक्सनको अहिले कुनै प्रकारको इलेक्सन हुन्छ हुँदैन, यो कुनै प्रकारको डेटहरू केही कन्फर्म नभइकन यो कुराहरू चर्चा भएको देख्दा म आफै अचम्मै भइरहेको छु। मेरो नाम यसरी आएको छ भन्दा म आफै अचम्मित भएर आएको छु है। र यो जुन चाहिँ कालिम्पोङ, हेर्नुहोस्, म कालिम्पोङलाई माया गर्ने मान्छे हो। मेन चाहिँ कालिम्पोङ राम्रो होस्, हाम्रो कालिम्पोङ राम्रो भएर जाओस्, कालिम्पोङलाई सेवा थ्रु सोसल उहिलेदेखि नै सालौँ सालदेखि नै गर्दै आएको छु। र मलाई कुनै प्रकारको टिकटको लोभ पनि छैन र टिकट पाउनै पर्छ भन्ने पनि छैन। र उहिलेदेखि गर्दै आएको सोसल वर्क है। अनि टिकट भन्ने कुरा चाहिँ अब यो अहिले कुनै प्रकारको डिसाइड पनि भएको छैन र अहिले अफिसियली केही डिसाइड भएको छैन। र पार्टीले जुन प्रकारले फ्युचरमा अब जुन प्रकारले पार्टीको हाइकमान्डले जुन प्रकारले उहाँहरूले लड्नुपर्छ भने पनि लडौँला है, नलड्नु हुँदैन भने पनि केही छैन। मैले उहिलेदेखि थ्रु सोसल वर्क नै म कालिम्पोङको सेवा गरि नै रहन्छु र पार्टीले जे भन्छ त्यही नै हुन्छ। र विशेष गरी अब सिटको लागि म लोभ नै गर्ने भए मैले भाइस चेयरम्यानको सिट कालिम्पोङको निम्ति, कालिम्पोङको शान्तिको निम्ति सिटको लोभै गर्ने भए म छोड्ने पनि थिएन। ल मैले कालिम्पोङको निम्ति, शान्तिको निम्ति मैले भाइस चेयरम्यानको सिट पनि एउटा छोडेको हो। र सिट हुनुपर्छ भन्ने पनि छैन। जस्तै अब आज म कर्ममा विश्वास गर्ने मान्छे हो होइन, काम हुनुपर्छ। आज जुन प्रकारले म्युनिसिपालिटीमा आज त्यहाँ हुनैपर्छ भन्ने पनि छैन। म एउटा सिम्पल काउन्सिलर भएर पनि काम धेरै भइरहेको छ। जुन प्रकार टिम चाहिन्छ म्युनिसिपालिटीमा, आज नयाँ हाम्रो भाइस चेयरम्यान हुनुहुन्छ मिस्टर रवि प्रधान, उहाँले एकदमै राम्रो काम गर्नुहुँदैछ कालिम्पोङको निम्ति होइन, एकदमै राम्रो काम गर्नुहुँदैछ। एज अ टिम भाइस चेयरम्यानले पनि गरिरहनु भएको छ एज अ टिम। र टिम राम्रो भएर चाहिँ काममाथि विश्वास गर्नुपर्छ, काम राम्रो हुनुपर्छ। भोलिको दिनमा जिटिए इलेक्सनमा टिकट हाइकमान्डले दियो ठिकै छ, त्यसबाट म सेवा पुऱ्याउँला, नदिएको खण्डमा पनि ठिकै छ, केही पनि छैन। म आफै पहिलादेखि नै सोसल काम गर्दै आएको मान्छे, सोसल काम गर्दा मलाई आन्तरिक शान्ति पाउँछ। त्यो मेरो लभ हो, लभ फर कालिम्पोङ हो। मेरो त्यो कालिम्पोङलाई सेवा पुऱ्याउनै पर्छ। यो मेरो कन्टिन्यू रहन्छ, थ्रु सोसल वर्क पनि रहन्छ। पार्टीको जब मलाई हाइकमान्डले आदेश दिनुहुन्छ कि लड्नुपर्छ भाइ, टिकट लिएर लड्नुपर्छ, अफिसियली भन्नुहुन्छ, त्यति बेला म त्यो पार्टीको डिसिजनलाई, हाइकमान्डको डिसिजनलाई म शिरमा माथि शिरमा हातमा राखेर एकदम म त्यसलाई एक्सेप्ट गरेर राम्रो प्रकारले काम गरेको हुन्छु। जब हाइकमान्ड माथिबाट पार्टीले होइन नलड्नु भन्दा पनि केही पनि छैन, मेरो कन्टिन्यू रहन्छ। कालिम्पोङको सेवाको लागि मेरो कन्टिन्यू नै रहनेछ, उहिलेदेखि नै गर्दै आएको हो। र यो सिटको लागि लोभ भन्ने कुरा चाहिँ छँदै छैन। चर्चा चाहिँ चलेको हो, चर्चा चाहिँ चलेको, तर अफिसियली केही भएको छैन।
अफिसियली भएको छैन।
हजुर।